नमस्कार। आज मे 12, 2025, सोमबार।
बुद्ध जयन्ती।
हो, बुद्ध जयन्ती। त्यसैले आज त नेप्से बन्द रह्यो।
बन्द नै भयो।
तर बजार बन्द भए पनि हामीसँग भएका यो व्यापार र बजार सम्बन्धी ताजा रिपोर्टहरू छन् नि, यिनैलाई अलिकति केलाएर कुरा गरौँ न आज।
हुन्छ, गरौँ न। गत हप्ता र आइतबारको ट्रेन्ड अलि फरक जस्तो पनि देखियो, होइन?
हो नि, मिश्रित सङ्केतहरू छन् अनि अर्थतन्त्रका अरू खबरहरू पनि आइरहेकै छन्। आजको छलफलमा चाहिँ यिनै स्रोतहरूमा टेकेर अब नेपालको बजारको खास चाल के छ, कम्पनीहरूको के कस्तो खबर आयो अनि भित्री कुरो के हो त बजारलाई चलाउने, त्यसमा अलिक गहिरिएर हेरौँ। सुरु गरौँ तत्कालको जानकारीबाटै। आज नेप्से बन्द। अब अघिल्लो कारोबार दिन भन्जे आइतबार मे 11 को कुरा गरौँ। बजार त दोहोरो अङ्कले घट्यो।
हो, 12.5 अङ्क जतिले घटेर 2650तिर आयो, होइन?
त्यस्तै 2649.11मा बन्द भयो। तर कारोबार रकम चाहिँ ठिकै थियो, 10 अर्ब माथि नै गयो।
10.2 अर्ब। रकम त नराम्रो होइन नि।
होइन, तर एउटा रमाइलो कुरा के भयो भने होटल र पर्यटन समूह चाहिँ 6% भन्दा माथि गयो।
ए हो र? त्यो त राम्रो वृद्धि हो।
तर वित्त समूह फाइनेन्स चाहिँ 3% भन्दा बढीले ओह्रालो लाग्यो। एउटै दिनमा यस्तो उल्टो चाल किन देखियो होला?
हेर्नुस्, आइतबारको गिरावटलाई समग्र परिस्थितिसँग जोड्नुपर्छ जस्तो लाग्छ मलाई।
कस्तो परिस्थिति?
अब यो स्रोतहरूले नि भनिरहेका छन्, बजारमा एक किसिमको पर्ख र हेरवाला मुड छ के।
ए, वेट एन्ड सी।
हो, खास गरी अब राष्ट्र ब्याङ्कमा गभर्नर को आउँछ भन्ने अझै टुङ्गो छैन।
त्यो अनिश्चितता छ।
अनि बजेट पनि आउन लाग्यो, त्यसले कस्तो नीति लिन्छ भन्ने पनि एउटा चासो छ। यसले गर्दा लगानीकर्ता अलि पर्खिएका हुन सक्छन्।
तर ब्याजदर घट्दैछ, ब्याङ्कमा पैसा पनि सहज छ भन्ने खबर पनि छ नि।
छ, त्यो सकारात्मक पक्ष हो। ब्याजदर घट्दो छ, तरलता पनि सहज छ। तर त्यो वित्त समूहकै गिरावटको कुरा गर्दा चाहिँ सायद त्यो क्षेत्रका केही कम्पनीहरूको वित्तीय अवस्था अलि कमजोर देखियो कि। अनि साना लगानीकर्ताहरू पनि अलि छिट्टै नाफा बुक गर्न खोज्ने हुन्छ नि, त्यो पनि कारण हुन सक्छ।
त्यो त भयो आइतबारको कुरा। गत हप्ता पुरै हेर्दा त सेयर संसारको डाटा अनुसार नेप्से त 1.33%ले बढेको थियो।
हो, समग्रमा त बढेको।
अनि कारोबार रकम झन राम्रो, हप्ताभरिमा 48 अर्ब रुपियाँ जतिको।
करिब 47.98 अर्ब। त्यो त निकै राम्रो कारोबार हो।
हो, अनि यही बेला केही कम्पनीहरूको नाफा पनि एकदमै राम्रो आयो। जस्तो सम्पदा लघुवित्तको त झन्डै 75%ले नाफा बढ्यो।
ए, 74.88%। राम्रो हो।
माउन्टेन एनर्जीको पनि 50% भन्दा माथि, एनएमबी लघुवित्तले पनि सुधार गर्यो।
राम्रो नतिजा आएका छन् केहीका।
हो, अनि नाफा मात्र होइन, एसियन लाइफ र राप्ती हाइड्रोले राइट सेयर निष्कासन गर्न स्वीकृति पाए।
थप पुँजीको लागि।
अनि नेपाल लाइफ र आत्मनिर्भर लघुवित्तको बोनस सेयर पनि सूचीकृत भयो। अब बजारको सेन्टिमेन्ट अलिक कमजोर जस्तो देखिँदा यस्ता कम्पनीका राम्रा खबरले कस्तो अर्थ राख्छ त?
होइन, यसले पक्कै पनि अर्थ राख्छ। बजार जतासुकै जाओस्, जब कम्पनीले राम्रो गर्छ, नाफा बढाउँछ कि त राइट बोनस जस्तो केही ल्याउँछ, त्यसले लगानीकर्ताको ध्यान तान्छ नै। गत हप्ताको त्यो उच्च कारोबार रकमले पनि त्यही देखाउँछ के पैसा बजारमै छ, तर कता लगाउने भन्नेमा अलि दुविधा होला। यस्ता कर्पोरेट खबरले बजारलाई चलायमान राख्छ।
ठिक हो।
यही सन्दर्भमा अन्नपूर्ण पोस्टमा एउटा आँकडा थियो नि, नेपालको समग्र वित्तीय क्षेत्र, ब्याङ्क, बीमा, लघुवित्त सबै गरेर कुल सम्पत्ति करिब 147 खर्ब पुगेछ।
ए, 146.89 खर्ब, निकै ठूलो आकार रहेछ।
हो नि, यसले बजार कति गहिरो छ भन्ने पनि देखाउँछ अनि यो क्षेत्र कति महत्त्वपूर्ण छ अर्थतन्त्रको लागि भन्ने पनि बुझिन्छ।
त्यो त हो। अब अलिकति बाह्य लगानीको कुरा गरौँ न। प्रत्यक्ष वैदेशिक लगानी एफडिआई। नयाँ पत्रिकामा एउटा खबर छ, अलि विरोधाभासपूर्ण जस्तो।
के रहेछ?
चालु आर्थिक वर्षको 8 महिनामा झन्डै 45 अर्ब रुपैयाँ बराबरको एफडिआई आउने प्रतिबद्धता आयो रे।
44.46 अर्ब? यो त गत वर्षको कुल प्रतिबद्धता भन्दा पनि बढी हो नि।
हो नि, त्यो त राम्रो सङ्केत भयो, तर तर वास्तवमा देशभित्रिएको लगानी चाहिँ 7 महिनाको डाटामा जम्मा 7.5 अर्ब मात्रै छ।
तर ए, प्रतिबद्धता 45 अर्ब जतिको, भित्रिएको चाहिँ 7.5 अर्ब मात्र।
हो, यो ग्याप किन यति ठूलो होला? अनि यता नेपाल खबरमा चाहिँ व्यापार मेला आयोजना भएको खबर छ, व्यापार बढाउन भनेर।
हो, यो एफडीआईको प्रतिबद्धता र प्राप्ति बीचको खाडल नेपालको लागि पुरानै समस्या हो। त्यो नयाँ पत्रिकाको लेखले पनि भनेको छ, कहिले नीति बदलिन्छ पत्तो छैन, प्रक्रिया झन्झटिलो छ, पूर्वाधार कमजोर छ। यिनै कारणले गर्दा विदेशी लगानीकर्ता प्रतिबद्धता गरेर पनि पछि हट्ने, ढिलो गर्ने हुन्छ। सरकारले प्रयास त गरिराखेको छ, व्यापार मेलाहरू पनि राम्रै हुन्, तर यी आधारभूत समस्या समाधान नभएसम्म वास्तविक एफडीआई ह्वात्तै बढ्न गाह्रो छ।
भनेपछि यो समग्र व्यावसायिक वातावरणकै कुरा भयो।
हो, जसले घुमीफिरी सेयर बजारको सेन्टिमेन्टलाई पनि असर गर्न सक्छ।
ल, आज हामीले बजारका धेरै पाटा हेऱ्यौँ। आज त बुद्ध जयन्तीले बन्द भयो, आइतबार घट्यो, पर्ख र हेरको स्थिति छ, खास गरी गभर्नर नियुक्ति र बजेटको कारणले। तर गत हप्ता समग्रमा सकारात्मक थियो, कम्पनीका नतिजा राम्रा आए, वित्तीय क्षेत्र ठूलो छ, तर एफडीआई जस्ता चुनौतीहरू बाँकी नै छन्।
हो, संक्षेपमा यही हो। अब अन्तमा एउटा प्रश्न सोचौँ न। एकातिर ब्याङ्कमा पैसा थुप्रिएको छ, हैन? तरलता प्रशस्त छ, ब्याजदर घट्दो छ, लगानीको लागि वातावरण त बनिरहेको छ। अर्कोतिर बजेट, गभर्नर नियुक्ति नटुङ्गिँदा लगानीकर्ताको आत्मविश्वास पुरै फर्किसकेको छैन।
छैन।
अब सोच्नुपर्ने कुरा के हो भने यदि बजारमा त्यो आत्मविश्वास फर्कियो भने प्रणालीमा रहेको यो पार्क भएको पैसा कता जाला त?
खै कता जाला?
के फेरि आधारभूत रूपमा बलिया कम्पनीतिर जाला वा फेरि छोटो अवधिको नाफा खोज्ने अनुमानित ट्रेन्ड हावी होला?
यो चाहिँ हेर्नै पर्ने कुरा भयो है। आगामी दिनले देखाउला।